जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार, फेरि पनि यहाँलाई स्वागत छ।
नमस्ते। हस्, धन्यवाद।
शिक्षक महासंघको सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ।
हजुर
हजुरसँग योभन्दा अगाडि पनि कुराकानी गरेका थियौँ हामीले।
हजुर
आज हजुरहरूको नयाँ ऐन मागेर करिब करिब आज 24 दिन पुगिसक्यो, एक महिनाको लहरमा लागिसक्नुभयो।
हजुर हजुर
आज पनि समसामयिक विषयमा कुराकानी गर्न चाहन्छु।
हजुर
जस्तो अस्ति यहाँहरूलाई एउटा मिडियामा आएको कुरो, एउटा गम्भीर आरोप लाग्यो।
हजुर हजुर
गाउँमा एउटा उखान छ, स्याल कराउनु कुखुरा हराउनु भने जस्तै, जस्तो यहाँहरूको शिक्षक महासङ्घको आन्दोलन चलिरहेको थियो, तर मिडियाले के भन्नु भन्दाखेरि काठमाडौँमा कन्डम अभाव।
हजुर हजुर हजुर।
यस विषयमा के भन्नुहुन्छ?
हजुरलाई धेरै धेरै धन्यवाद छ। यो विषय अहिले यो आन्दोलनको विषयमा यो विषय एकदम तरङ्गित भएको विषय हो र यो विषय अत्यन्तै क्लियरिफाई गर्नुपर्ने पनि आवश्यकता छ।
हजुर हजुर,
यो कुनै पनि बिना आधारको कुराहरू कतिपय मिडियाहरूले आफ्नो मिडियालाई भ्युज कमाउनको निम्ति यी अफवाह फैलाएको देखिन्छ। बिना आधारको रूपमा यो चाहिँ यी यस्ता कन्डम, बजारमा कन्डमको अभाव भन्ने विषयहरूलाई लिएर उहाँहरूले लेख्नु भएको छ, उहाँहरूले यस्तो विषयहरू प्रस्तुत गर्नुभएको छ। यो कुनै पनि आधारहीन कुराहरू हो। त्यसकारण यो पहिलो त यो शिक्षक आन्दोलनलाई तुहाउनको निम्ति प्रयोग गरिएको मिडियाले एउटा मिडियाको माध्यमबाट प्रयोग गरिएको विषय हो।
यसलाई स्वीकार्नुहुन्न
यो स्वीकारिँदैन। यो हाम्रो शिक्षकहरू त्यस्तो अनैतिक छ जस्तो मलाई लाग्दैन, जुन शिक्षकले नैतिकताको पाठ पढाउँछ र यस्तो ब्लेम लाग्नु भनेको यसले पनि हाम्रो समाजलाई कतातिर लाँदैछ र मिडिया आफै पनि यो विषयमा स्पष्ट हुन जरुरी छ। यो विषयलाई फैलाएर शिक्षकमाथि ब्लेम लगाउने र शिक्षक आन्दोलनलाई चाहिँ तुहाउनको निम्ति सहयोग गर्नेतिर गएको छ, यो म स्वीकार्दैन।
भन्नाले मिडियाले यहाँहरूको खेदो गर्यो, यहाँलाई भ्युजको एउटा लोभमा यहाँहरूमाथि लान्छना लगाइयो, त्यस्तो मिडियालाई कारवाही हुनुपर्छ भन्नुहुन्छ कि हुन्न?
हजुर हजुर बिल्कुलै कारबाही हुनुपर्छ हैन।
आवाज उठाइरहनु भएको छ,
हदैसम्म हामीले उठाएको छौँ, चौतर्फी रूपमा हामीले आवाज उठाएको छ हैन। शिक्षकमाथि लागेको ब्लेम मैले भने अघि पहिले पनि उद्घोष गरिसकेको छु, शिक्षक रहरले आन्दोलनमा सडकमा आएको छैन, शिक्षक कुनै बाध्यतावश सडकमा आएको छ र विभिन्न आफ्नो कुनै पनि राजनीतिक स्वार्थ प्राप्तिको निम्ति, पूर्तिको निम्ति कुनै न कुनै ब्लेम लगाएर यो आन्दोलन चाहिँ तुहाउनको निम्ति प्रयोग गरिएको एउटा चाहिँ अस्त्र हो यो, अरू केही होइन, षड्यन्त्र नै हो।
अरू कुरा के होइन, षड्यन्त्र भयो। 24 दिनको अन्तरालमा आज के भइरहेको छ यहाँहरूको विशेष? अब पटक पटक सरकारसँग यहाँहरूको वार्ता त चलिरहेको छ भन्ने कुराहरू आइरहेको छ। बिचमा आएर शिक्षा मन्त्री विद्या भट्टराईले पनि राजीनामा दिइसक्नुभयो होइन, नयाँ अहिले शिक्षा मन्त्री आउनुभएको छ रघुजी पन्त, के भन्नुहुन्छ?
हाम्रो आन्दोलन जारी छ।
हजुर
विगत आज आइपुग्दा विगत 24 दिनदेखि हाम्रो सडक आन्दोलन चाहिँ निरन्तर रूपमा चलिरहेको छ र चल्छ पनि। 24 दिनसम्म आइपुग्दासम्म कुनै पनि छनक छैन। उहाँहरूले फेरि पनि विगतको समय जस्तो चाहिँ वार्ता र संवादको माध्यमबाट समस्या समाधान गरिनुपर्छ भन्ने हिसाबले उहाँहरूले वार्तामा बोलाउनु त भयो। वार्ता त हिजोका विगतका दिनहरूमा पनि हामीले वार्ता गरेकै, विगतका दिनहरूमा पनि आन्दोलन भयो, यसै गरी आन्दोलनहरू भयो र आन्दोलन भयो, वार्तामा बोलाइयो, त्यसको कार्यान्वयन नगरिने। त्यसकारण वार्तामा जानु उचित छैन भन्ने ठहरले नै हामीले पूर्ण रूपमा फेरि पनि आन्दोलनलाई निरन्तर, सडक आन्दोलनलाई निरन्तरता दिइराखेका छन् र यो आन्दोलनको दबावले पनि अहिले निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराई उहाँले राजीनामा दिइसक्नु भएको छ। उहाँ शिक्षकको पेसागत सुनिश्चितताप्रति, पेसागत सुरक्षाप्रति र यो देशकै, यो राज्यकै शिक्षा ऐन ल्याउनमा उहाँ सकारात्मक हुनुहुन्थ्यो र उहाँ सकारात्मक हुँदाहुँदै पनि उहाँलाई सरकारले शिक्षा ऐन ल्याउन उहाँलाई अख्तियार दिनु भएन।
हजुर,
त्यसकारण पूर्ण रूपमा चौतर्फी घेराबन्दी भएर दबाब आइसकेपछि उहाँले राजीनामा दिनुभयो। उहाँले बोल्नु भएको थियो योभन्दा कुनै पनि कार्यक्रम, शिक्षककै कार्यक्रममा, एउटा औपचारिक कार्यक्रममा उहाँले बोल्नु भएको थियो, यदि हिउँदे अधिवेशनमा मैले शिक्षा ऐन ल्याउन सकिएन भने म राजीनामा दिन्छु भनेर बोल्नु भएको थियो। उहाँ नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो। उहाँले शिक्षा ऐन ल्याउन नसकेपछि म यो पदमा बसिरहन आवश्यक छैन भन्ने हिसाबले उहाँले राजीनामा दिनुभयो। र अहिले नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्त नियुक्ति के अरे शपथ लिइसक्नु भएको छ र उहाँले पनि शिक्षकलाई उहाँको मिडियातिरको चाहिँ स्ट्याटसहरू हेर्दा, उहाँको प्रस्तुतिहरू हेर्दा, विभिन्न सामाजिक सञ्जालतिर दिएको अभिव्यक्तिहरू हेर्दा उहाँ शिक्षकहरूप्रति उदारवादी छैन भन्ने लाग्छ। मलाई लाग्छ यति छिट्टै वार्तामा गएर शिक्षकहरूको चाहिँ मागको सम्बोधन र नयाँ शिक्षा ऐन आउँछ भन्ने म विश्वस्त छुइनँ।
अब यदि आएन भने के आन्दोलन जारी रहिरहन्छ त? महिनौ दिन त कट्न लाग्यो। अब
यो आन्दोलन छोटो समय होइन। यो आन्दोलन यो शैक्षिक इतिहासमा यो ऐतिहासिक आन्दोलन हो। विगत 2028 सालदेखि पञ्चायती व्यवस्थादेखि आएको शिक्षा ऐनलाई हालसम्म निरन्तरता दिँदै आएको छ नेपाल सरकारले। त्यही पुरानो व्यवस्थामा बनेको ऐनलाई अहिले नयाँ देश सङ्घीयतामा गइसक्दा पनि पुरानै ऐनलाई ल्याएर कार्यान्वयन गरिएको छ। त्यसो हुँदा यो ऐन हाम्रो पहिलो उद्देश्य भनेको सङ्घीयतामा गइसकेपछि, देश सङ्घीयतामा गइसकेपछि नयाँ व्यवस्था अनुरूपको सङ्घीय शिक्षा ऐन आउनुपर्छ भन्ने पहिलो उद्देश्य हो। जबसम्म सङ्घीय शिक्षा ऐन जारी गरिँदैन तबसम्म हाम्रो आन्दोलन रोकिँदैन।
जस्तो अब सर्वोच्च अदालतले पनि यहाँहरूको पक्षलाई आधार मानेर होइन उहाँहरूको समस्यालाई समाधान गर्नु भनेर सरकारलाई एउटा अहिले आदेश दिएको छ, यस विषयमा के भन्नुहुन्छ?
हजुर, अब सर्वोच्च अदालतले चाहिँ एउटा रिटको आधारमा विद्यालय फर्किनु भन्ने र सरकारलाई पनि एउटा निर्देशन दिनुभएको छ, हैन। हामी के चाहन्छु भने पक्कै पनि न्यायिक निकायले पनि न्याय गर्नुहुनेछ। देशको लाखौं शिक्षकहरूमाथि न्यायिक निकायको पनि भूमिका हुनुपर्छ भन्ने लाग्छ। र शिक्षकको आन्दोलनको बलमा शिक्षा ऐन आयो भने भोलि कार्यान्वयनको निम्ति त उहाँहरूले नै कार्यान्वयन गर्ने हो। त्यसका निम्ति पनि हामीले चाहिँ न्यायपालिकालाई पनि हामीले सहयोग गरिराखेको छ भन्ने लाग्छ। त्यसकारण म यहाँको मिडियाबाट के भन्न चाहन्छु भने समग्र उहाँहरूकै सहयोगमा तत्त एउटा स्टेक होल्डरहरूको सहयोगमा शिक्षा ऐन जारी गर्न सक्यौँ भने हामी आज जारी भयो भने भोलि हामी विद्यालय फर्किन्छौँ।
हजुर,
हामीलाई पनि उहाँहरूलाई भन्दा सरकारलाई भन्दा बडो चिन्ता चाहिँ शिक्षकहरूलाई छ।
आफ्नो विद्यार्थी स्कुलप्रति
अहिलेसम्ममा हामीले पाठ्यपुस्तक वितरण गर्न सकिरहेका छैनौँ, गाउँ गाउँमा भर्ना अभियान लान सकिरहेका छैनौँ, कतिपय छात्रवृत्ति वितरण गर्न सकिरहेका छैनौँ, हैन, नयाँ भर्ना अभियान सुचारू गर्न सकिरहेका छैन। र यतिखेरसम्म हामीले पाठ्यपुस्तकका केही पाठहरू अगाडि बढाइसक्थ्यो, यो आन्दोलनकै कारणले हामीले त्यो गर्न सकिरहेका छैनौँ। त्यसकारण हामीलाई सबैभन्दा बढी चिन्ता हाम्रो प्यारो के अरे चाहिँ आदरणीय अभिभावकहरूको, प्यारो विद्यार्थी भाइ बहिनीहरूको भविष्यमाथि, शैक्षिक भविष्यमाथि हामीलाई बडो चिन्ता छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने अब अविलम्ब रूपमा शिक्षा ऐन जारी गर्नुभयो भने हाम्रो यो चाहिँ भ्यालीमा आन्दोलन, यो सडकमा धुलो खाएर चाहिँ आन्दोलन गर्ने रहर हामीलाई छैन। हामी भोलि नै घर फर्किन चाहन्छौँ।
जस्तो यहाँहरू एउटा मात्रै कुरा हामीलाई शिक्षा देऊ भनेर आन्दोलन गरिरहनु भएको छ, सरकारले किन यो सुनेको छैन जस्तो लाग्छ यहाँहरूको कुरा?
हजुर, अब यो शिक्षा ऐन नयाँ विषय होइन, हैन, नयाँ विषय होइन।
हजुर,
विगतका दिनदेखि जुन जुन व्यवस्था आए पनि शिक्षा ऐनको कुराहरू उठेको छ, संसदमा टेबल टक भएको छ, प्रस्ताव भएको छ, त्यो विषयमा छलफल भएको छ, तर शिक्षा ऐन आउन सकिरहेको छैन। मलाई लाग्छ यसमा एउटा हुनसक्छ कुनै राजनीतिक स्वार्थ हुनसक्छ, होइन? मैले मेरो पार्टीले चाहिँ नेतृत्व गरेको सरकारले शिक्षा ऐन ल्याउन सक्यो भने भोलि मेरो पार्टीले फड्को मार्ला भन्ने त स्वार्थ होला, होइन? हामी त्यो भन्न सक्छौँ। होइन भने यहाँ सबै चाहिँ पार्टीहरू सत्तामा गइसक्यो, तर अहिलेसम्म शिक्षा ऐन आउन सकिरहेको छैन। उहाँहरूले सहमति गर्नु सकिरहनु भएको छैन। सदनमा विषय उठ्छ, सहमति गर्नुहुन्न। अहिले पनि चाहिँ सदनमा विषय उठ्यो, विषयगत समिति बनेको छ, विषयगत समितिमा छलफल भएको छ शिक्षा ऐन सम्बन्धी, तर त्यसलाई टुङ्ग्याएर विषयगत समितिले फेरि सदनमा पेश गर्न सकिरहेको छैन। त्यो भन्नुको मतलब कुनै न कुनै पार्टीको राजनीतिक स्वार्थ जोडिएको छ,
गम्भीर छ कुरो।
गम्भीर छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, कुनै पनि पार्टीले चाहिँ यो देशको समृद्धि चाहने, शैक्षिक गुणस्तर चाहने हो भने तुरुन्त जो जो पार्टी सत्तासीन रहे पनि पहिलो त शिक्षा ऐन ल्याउन जरुरी छ। यतातिर ध्यान केन्द्रित हुनुपर्छ हाम्रा नेता महाशयहरूको। उहाँहरूले शिक्षा ऐन जारी गर्नु हो भने धेरै समस्याहरू समाधानतिर जाने सम्भावनाहरू छ र शैक्षिक गुणस्तरले तीव्रतम चाहिँ गति लिनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु।
यहाँलाई अमूल्य समय र अमूल्य कुरालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँको मिडियालाई पनि मैले कुरा राख्ने मौका दिनुभएकोमा म हरिहरपुर गढी गाउँपालिका शिक्षक महासङ्घको अध्यक्षले शिक्षक आन्दोलनको विषयमा केही कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँको मिडियालाई म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।